दिन प्रतिदिन रित्तिँदैछ गुल्मीको सुन्दर भार्से गाउँ। केही वर्ष पहिलेसम्म पानी परे अधिकांश गाउँमा गाडी पुग्दैनथे। कक्षा 10 उत्तीर्ण भएपछि सदरमुकाम नपुग्नुको विकल्प थिएन। धेरै गाउँ टुकीकै सहारामा थिए। गाउँमा टाउको दुखे सिटामोल बाहेक अरू उपचार पाइँदैनथ्यो। अहिले हरेक गाउँमा बस कुद्छन्। बिजुली नपुगेका बस्ती कम मात्रै होलान्। विशेषज्ञ सहितका स्वास्थ्य शिविर घर छेउमै हुन्छन्। खानेपानीका कारण काकाकुल गाउँहरूमा एक घर एक धारा सञ्चालन भइरहेका छन्। अङ्ग्रेजी माध्यममा धेरै विद्यालयले अध्ययन गराउँदै आएका छन्, तर गाउँबाट सहर झर्नेहरू भने घटेका छैनन्। सुविधा र अवसरको खोजीमा बसाइसराई बढेपछि पहाडी गाउँ बस्तीहरू एक्लिँदै गएका छन्। पहाडी दुर्गम क्षेत्रसँगै मुख्य सहरबाट समेत तराईमा बसाई सर्ने क्रम बढिरहेको छ। पहाडी क्षेत्रका गाउँमा सडक पूर्वाधारदेखि अन्य विकास निर्माण भइरहे पनि बसाइसराई रोकिएको छैन। गाउँमा रात र काल कुरिरहेका वृद्ध वृद्धा मात्रै छन्। बारीमा दुमपाती उम्रिएको छ। गुल्मीबाट अधिकांश बसाइ सरेर बुटवल जान्छन्। गुल्मीको सत्यवती गाउँपालिकाको वडा नम्बर 8 मा अवस्थित भार्से गाउँ धेरै चर्चित नाम हो। परम्परागत कलात्मक शैलीमा निर्माण गरिएका घर अहिले खण्डहरमा परिणत हुने क्रम छ। केही वर्ष अगाडिसम्म चाइँ चाइँ चुइँ चुइँ गर्दै केटाकेटी खेल्ने आँगन अहिले झारहरूले भरि भराउ छ। खै कताबाट झरेर उम्रिएछ र कुन्नी अहिले आँगनमै फर्सी उम्रिएको छ। फर्सी ठुला ठुला फलेका पनि छन्, तर टिपोस् कसले, खाओस् कसले? त्यो घरले अहिले आओ न भनेर न आफन्तलाई भन्न सक्दछ, न म रोइरहेको छु एक्लै भनेर भन्न सक्दछ, न बोलाउन सक्दछ। कुरिरहेको छ अब भत्किन मात्रै। कति धेरै घरहरूका त अब अवशेष मात्रै बाँकी छन् भत्किएर। अहिले भार्सेमा मान्छे बस्ने घरभन्दा खाली घर धेरै भइरहेका छन्। भार्से गाउँमा स्थानीयको बसाइलाई पहिले जस्तै बाक्लो बनाउन वडा कार्यालयले नयाँ नयाँ योजना ल्याएको छ। केही स्थानीय सरकारले लगानी गर्ने र गाउँबाट देश तथा विदेशमा पुगेका धेरैबाट सहयोग जुटाएर कार्यान्वयन गर्ने गरी यदि कोही भार्से गाउँ बस्छु भनेर सपरिवार आयो भने त्यहाँ आउनेले अब निशुल्क घर, गोठ र खेती किसानीका लागि जग्गा पाउँछ। उसका सन्तानले कक्षा 12 सम्म निशुल्क पढ्न पाउँछन्। यदि भार्सेको विद्यालयमा पढ्नेले 80% भन्दा बढी अङ्क ल्यायो भने त डाक्टर, इन्जिनियर, पाइलट जे पढ्छु भने पनि निशुल्क पढाउने व्यवस्था गरिएको छ। हामीलाई भार्से गाउँ डुलाउँदै हिँड्नुभएका वडा अध्यक्ष सन्त थापा यसो भन्नुहुन्छ।
यो पहिला यो ठाउँ असाध्यै रमाइलो, 700-800 विद्यार्थीहरूले पढ्ने ठाउँ र अहिले पछि यो 2050 सालपछि यो गाउँ रित्तिँदै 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 गएर अहिले चाहिँ भन्दाखेरि सबै घरहरू नै छोड्दै गए अनि खाली। अनि यहाँ चाहिँ पहिला जस्तो रमाइलो पनि छैन अहिले। अनि यहाँ चाहिँ बसोबास सबै चाहिँ यहाँबाट सरेर अहिले एकदम खाली गाउँ, एकदम खाली, लगभग 1900 जनसङ्ख्यामा झरेको छन्। र यहाँ जति पनि घरहरू जति खाली छ यो घरहरूलाई हामीले प्रयोगमा लिनको लागि उहाँहरूसँग सल्लाह गरेर अनि यो घर अब जस्तै कोही घर 52 सालमा रित्तियो भने कोही 54, 55, 56, 62 पछाडि त झन् धेरै मान्छे नै बसाइसराई गरेर जानुभयो। र अहिले हामीले शिक्षालाई राम्रोसँग परिवर्तन गरेर शिक्षा कृषि शिक्षा पहिला यहाँ लागु थियो र बिचमा चाहिँ शिक्षा फेरि परिवर्तन भयो र अब फेरि हामीले कृषि शिक्षालाई नै जोड दिएर यदि हामीलाई विद्यार्थी पुग्यो सबै भने हामीले फेरि यो खाली घर जुन चाबी लागेको छ ती घरहरू चाबी फेरि खोलियोस् भन्नको लागि हामीले बाहिरबाट सम्पूर्ण चाहिने भन्दाखेरि जो पीडित छन् तिनीहरूलाई हामीले भार्से आउनको लागि आग्रह गर्छौँ र हामीले उहाँहरूलाई व्यवस्था पनि मिलाउनेछौँ। उहाँहरूको छोराछोरीलाई पनि यी भार्से स्कुलमा पढ्नको लागि सबै सेवा सुविधा मिलाउनेछौँ र उहाँहरूको चाहिँ नि छोराछोरी राम्रो निक्लिएमा डाक्टर इन्जिनियर पढ्न चाहेमा त्यो पनि हामीले चाहिँ उहाँहरूलाई व्यवस्था गरिदिनेछौँ भन्ने म यो हेर्ने सबै समुदायहरूलाई उहाँहरूलाई चाहिँ मैले यो आग्रह राख्न चाहन्छु। र हाम्रो जति पनि यही भार्सेबाट जहाँ चाहिँ बुटोल, काठमाडौँ, हङकङ, युके जहाँ जहाँ संसारको कुना कुनामा गएर चाहिँ बस्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो भार्सेको लागि फेरि चाहिँ यो पहिलाको जस्तै भार्से बनाउनको लागि सबैले सहयोग गरून् भन्ने हितोको साथ उहाँहरूलाई पनि एउटा आग्रह गर्न चाहन्छु। र आफ्नो भार्से जाउँ, भार्सेमा रमाउँ, फेरि भार्सेलाई फेरि पहिलोको जस्तो बनाऊ भन्ने सबैको धारणा होस् र भार्सेमा आएपछि सबै कुराको राम्रो छ भन्दै आफ्नो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
घर ढल्न थाले, खेतबारी बाँझिए, तर कसैले घर जग्गा बेच्दैनन्। गुल्मीको भार्सेमै जन्मिएकी विष्णुमाया दर्लामी अविवाहित हुनुहुन्छ। अहिले उहाँ 71 वर्षकी पुग्नुभयो। जन्मिएदेखि अहिलेसम्म उहाँले भार्से गाउँ छोड्नु भएको छैन। उहाँलाई आज गाउँ सुनो भएका कारणले मन त दुख्छ नि, तर हाँसी हाँसी गाउँ रित्तिएको पीडा यसरी पोख्नुहुन्छ। नमस्ते, तपाईँको नाम के नि?
नमस्ते। विष्णुमाया डरलामी।
गाउँ त रित्तिएछ त पुरै।
रित्तै भयो सबै, अब अलिअलि पैसा कमान्छन्, छोराछोरी पढाउँछन् भन्छन्, त्यहाँ त सहर झरेछन्, तर सहर झरे पनि अहिले त दुःख त बेसी भएको छ नि मन त।
जस्तो तपाईँले जान्दा कस्तो थियो गाउँ
थियो नि यहाँ त बेसी र माथि बुगिनी टन्नै थियो मान्छे, यो गाउँ पुरै थियो नि, बेसी भोलि भोलि थियो।
है? कसरी सम्झिनुहुन्छ पहिला पहिलाका दिनहरू?
सम्झिन्छु केला नसम्झिनु, म त पहिलेको मान्छे हो नि, अहिले त म त धेरै पुरानो मान्छे हो यहाँ।
घाँस दाउरा गर्न माथि माथि जानुहुन्थ्यो।
माथि भन्नाले त हामी त थाप्लेतिर जान्थ्यौँ खस्यौँ घाँस काट्नलाई, अहिले त त्यो ठाउँमा जानु सकिन्न।
अनि एउटा घरमा कतिवटा सम्म गाई भैँसी पाल्थ्यो त्यति बेला?
त्यति बेला पाल्थे 2-3 वटासम्म 4वटासम्म दुना हुन्थ्यो।
अहिले दुध खोज्नु कता?
अहिले त छैन, अहिले त एउटा बाँधेछन्। मैले चाहिँ एउटा गाई छु भैँसी घाँस खान सक्न भने पाइल्ने, दुध खान सक्ने त्यस्तो।
अन्त
अब के गर्ने त आमालाई?
के गर्ने अब,
सबैलाई गाउँ फर्काउन चाहिँ के गर्ने जस्तो लाग्छ कि तपाईँ पनि छोडेर जाने अब?
खै अहिलेसम्मलाई जाम्ला भन्ने जाने सोच छैन, न जाने सोच छैन। घरको मान्छेहरू मरेर गए, मलाई म त सायद भन्ने जम्मै थिएँ, तर म आन्न, म गाउँमै बस्ने भन्ने मेरो आदत छ। अन्त एक दिन त जान, तर म त छ मेरो बस्ने ठाउँ पनि छ।
हजुर, तपाईँलाई चाहिँ कता ठिक लाग्छ, उता कि यता?
मलाई त यहीँ गाउँमै ठिक लाग्छ कि।
तपाईँको घरमा को को हुनुहुन्छ?
गाउँमै रमाइलो।
कोही पनि छैन, मेरो बा हिसाल जन्ती बितेको, आमा र भाइ यहीँ बित्यो, उयो अमाज बुहारी मात्रै हामी त।
ए, अनि तपाईँका छोराहरू?
छोरा छैन, म बिहा नभएको,
ए,
ए हजुर पनि बिहा नभएको?
म बिहा नभएको, बुहारीको एउटा छोरी छ यहाँ गल्याङतिर छ।
अनि हामी धेरै गाउँ डुल्यौँ, त्यस्तो बिहा नभएको धेरै भेटियो कि तपाईँको त 20-25 जना नै यता हुनुहुँदो रहेछ।
किन बिहे गर्नु भएन त अनि?
अब
हो र
के थियो हजुर?
सक्यो धेरै छोरा मान्छे त छन्, अझै आइमाईको कुरा गर्ने
होइन, आइमाई पनि हुनुहुँदो रहेछ।
छौँ के?
अनि बिहा गरेर तपाईँको घरबार नभए त फेरि माइतमा बस्नु भएको कि बिहा नै नभएको?
नाइ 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 नाइ, मैले बिहा चाहिँ नभएको। मैले मेरो आमाको किरे मैले त गरेँ, मेरो भाइको किरे मैले त गरेँ। ल
के कारण थियो होला त्यति बेला बिहा नहुने?
अब त्यस्तै समस्या, अब घरमा भाइ एउटा थियो विदेशतिर, यहाँ आमा थिए, अब एउटा नलेखेको कुरो न होला कि अब त्यस्तो गइएन के अरे खै।
तर अन्त अन्त चाहिँ प्रायः जसो जस्तोको तस्तैसँग बिहा त भएकै हुन्छ, तर के कारण रहेछ यहाँ धेरैजना त्यस्तो भेट्नुभयो
हुन्छ हुन्छ हुन्छ, यो जाने जाटो हो कि अब हामी गएनौँ कि खै कसो अब के भन्ने खै।
है?
अहिले बिहे गरे भए हुँदो रहेछ जस्तो लाग्छ कि लाग्दैन?
नाइ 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 नाइ, मलाई त्यस्तो त्यस्तो प्रब्लम छैन मलाई।
यतिकै ठिक छ। कति वर्ष हुनुभयो?
छैन है?
अह
कति वर्ष हुनुभयो?
म त 8 सालले कति हुन्छ र?
8 सालले झन्डै 70 पुग्न लाग्नुभयो।
अँ त
है,
ल,
मलाई त्यस्तो ओहो म बिहा गर्नु थिएँ, म यस्तो खाने, मलाई त्यस्तो प्रब्लम केही छैन, मलाई खान लानलाई त्यस्तो दुःख छैन।
45-50 को देखिनुहुन्छ, 70 पुग्ने बेला भएछ तपाईँ त।
त नि त्यही त नि, मलाई त्यस्तो दुःख छैन।
किन कसरी हो? यहाँ मैले देखेको अब बुढो उमेर भएको हजुरआमा पनि अझ हट्टकट्ट हुनुहुन्छ, हिँड्नुहुन्छ है।
छन् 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 छन्।
त्यो यहाँको खानपिनले होला, के खानुहुन्थ्यो पहिला पहिला
के खाने अझै नि म त कोदोको रोटी खान्छु, ढेँडो खान्छु, अझै मैले अझै नि खान्छु। मैले भात बिहान मात्रै भात खाने।
है? ल हुन्छ आमा, धन्यवाद।
अँ
ल
हस् आमा, ल गइयो है।
ल ल नमस्ते।
ल ल। पहिले पहिले माथि डाँडामा पुगे पनि गाउँमा केटाकेटी च्या च्या रोएको सुनिन्थ्यो।
बुढापाकाहरू गलल्ल हाँसेको सुनिन्थ्यो, कुकुरहरू भुकिरहेका हुन्थे, भैँसीहरू डाँको छोडेर कराइरहेका हुन्थे, घाँस काट्नेहरू वारीपारी दौडिरहेका हुन्थे, कोदो रोप्ने र कोदो काट्नेहरूको बारीमा भिडभाड देखिन्थ्यो, गाउँभरि भराउ थियो। 82 वर्षका जितबहादुर राणा यसरी पहिले र अहिलेको तुलना गर्नुहुन्छ। नमस्कार, के पर्यो तपाईँको नाम?
नमस्कार। मेरो जितबहादुर राणा।
कति वर्ष हुनुभयो जितबहादुर बुवा?
म अहिले 82।
82।
हजुर।
गाउँ खाली खाली भएछ, रित्तिएछ। पहिलेदेखि यस्तै थियो कि पछि यस्तो भयो?
पछि यहाँ त पहिला त पुरा भरिभराउ थियो कि गाउँ त।
किन रित्तियो त अनि?
अब यस्तै अब यहाँ पहाडतिर अब दुःख हुने भयो, खेती किसान यताउता गरेर धेरै काम गर्यो, थोरै उब्जानी हुने, त्यो हिसाबले पनि तलतिर झर्दै गयो क्या, तराईतिर। त्यसो गर्दाखेरि हजुर तराईतिर झरे, कोही काठमाडौँ गए, ठुल्ठुला बडाहरू काठमाडौँ, त्यहाँ मुनि मुनिका तराईतिर।
कहाँ गयो त मान्छे? तराई गए?
त्यसो गर्दाखेरि यहाँ त खाली हुँदैछ।
हजुरलाई जान मन लाग्छ कि नै?
मलाई त यहीँ बस्न मन लाग्छ, आफै जन्मे थाहा आफ्नो घर। म पनि उहीँबाट आएको, उहाँ बटोली पनि बस्छु, घर छ उहाँ मिलन चोकमा, यहाँ पनि आन्छु, उहाँ पनि जाने आने गर्छु कि म।
ए हजुर। माया लाग्छ जे होस् आफू जन्मेको ठाउँको।
जे होस् मलाई आफ्नो जन्मथार जमिन जग्गा, आफ्नो जमिन जग्गालाई कोरेर खाएर हामी हुर्किएको त्यो यति एकदम माया लाग्छ मलाई त।
अनि के गर्ने होला त बुवा, यस्तै भयो भने त सबैले छोडेर जाँदा जाँदै त भारसे भ्याइ नै डर भयो त।
खै त अब के गर्ने, अब यस्तो जुग परिस्थिति यस्तै आइरहेको छ कि अब। न त पहिला त यहाँ त बहुत मैले छक्क पर्छु, म माथि जान्छु र हेर्छु शून्य हुन्छ, यहाँ केटाकेटी रोएको सुनिन्न, कुकुर सुकुर भएको नि सुनिन्न यति साह्रो। पहिला त कुकुर भुक्ने, केटाकेटी रोने, कुखुरा भाले बास्ने बहुत चहलपहल हुन्थ्यो।
80 वर्षको उमेरमा पनि यस्तो तगडा हुनुहुन्छ, के खाएर यस्तो भएको बुवा?
खै अब खान त हामीले आँटो ढिँडो खाने पहिला, आजभोलि चलन अर्कै, आजकल भात खाने एकदम।
अहिले चाहिँ हजुरलाई के मनपर्छ?
खानामा मलाई त सबै थोक मनपर्छ, रोटी, ढिँडो, भात, आँटो, म सबै चिज खान्छु, सबै चिज राम्रो लाग्छ मलाई।
सबै खानुहुन्छ है? हस् बुवा।
गुल्मीको भार्से गाउँलाई बालिका अवस्थामै बिहे गरेर आउनुभएकी नन्दकली थापाले राम्रोसँग देख्नु भएको छ। उहाँ सानै हुँदा वा उहाँ उमेरको हुँदा भार्से गाउँमा टनाटन मान्छेहरू थिए, तर अहिले भार्से गाउँ रित्तिएको छ। गालाभरि मुज्जा परेका छन्। 95 वर्षकी पुग्नुभयो। आटो पिठो कोदो ढिँडो खानुभएकी उहाँलाई अरू केही रोग छैन। अहिले बरु अलिकति कम्मरमा खटिरा आएर समस्या बनाएछ र दुब्लाउनु भएको भनेर परिवार भन्नुहुन्छ। उहाँले भार्से गाउँको विगत र वर्तमान यसरी स्मरण गर्नुहुन्छ।
यस्तो जङ्गलै थियो, काम बेसी थियो। उता तङबासी सरेको अरे यहाँको ठुलो मान्छे पेन्सन यहाँ बुझेको फेरा दुई
हजुर नुन बोक्न जानुभयो कि नै?
गएको।
कति नुन लिएर आउनुहुन्थ्यो त?
पहिला जानातिर 5 मणको नुन बोकेको पनि माइत घरबाट जान, त्यहाँ बसी त धेरै धेरै 6 बाटी नुन 1 कटन तेल बोकेको।
ए हजुर। अनि घिउ लगेर जानुहुन्थ्यो त?
घिउ त लगिनौँ, लगिन,
बेच्न जान लाग्नु भएन? पहिला पहिला लग्नुहुन्थ्यो त?
हामीले लगिनौँ, हामीले त घरै खान्थ्यौँ।
कति भैँसी पाल्नु भएको थियो पहिला पहिला?
भैँसी थियो, आमाले दुईवटा लैना भैँसी पाल्थे।
ए
घरमा थियो एक गोठ गाई थियो, लैना भैँसी थियो।
अनि गाउँ त पुरै खाली भएछ, सबै छोडेर जानुभएछ।
खा
आमालाई तराईतिर काठमाडौँतिर जान मन लाग्दैन?
जहाँसुकै हिँड्ने आफूसित गइनँ। 15 वर्षमा बिहा गरिदिएको मेरो, घरै बसेँ।
हजुर
5 भाइको छोरा ससुराको, जैसी हो ससुरा जैसी थापा हो, बेसी जान्ने थियो।
हजुर। अब हजुरलाई चाहिँ के रहर लागेछ आमा?
के रहर लाग्ने अब यत्तिकै हो त।
केही छ यहाँ जानु पाए हुन्थ्यो, यो खानु पाए हुन्थ्यो भन्ने त्यस्तो केही रहर भएको?
जान त बनारस नि गएँ, पुना नि गएँ, कलकत्ता नि गएँ।
सबै ठाउँ जानुभयो?
डुलेँ। छोरा आफूले लगिनन्, छोरी छोरी भान्जासित गएँ।
हजुर। अनि पहिला पहिला यो गाउँ पुरै भरि थियो, मान्छेहरू मस्तै हुनुहुन्थ्यो,
यो बुगनी गाउँमा कति थियो, पल्लो डाँडा ओल्लो डाँडा जम्मै थियो, जमारी उस्तै थियो, यहाँ उस्तै थियो।
झ्याउरे गाउनुहुन्थ्यो पहिला पहिला।
हामीले गीत गाएनौँ, दिदी भाउजूहरूले गीत गान्थे, दाईहरूले।
ए ए अहिले चाहिँ धेरै खाली भइसकेछ।
खाली भयो।
अनि हजुरलाई सबै यतै आएर बसिदिए हुन्थ्यो जस्तो लाग्छ कि तपाईँलाई पनि म पनि तराई गएर बस्छु भन्ने हुन्छ
हुन्न, मलाई त यहीँ बस्न मन लाग्छ, सबै यहाँ आइदिया बसिदिया हुन्थ्यो भन्ने हुन्छ।
है?
छोरा दुईवटा हो, एउटा यो ठुलो कान्छा उहाँ छ, मरेछ।
हजुर। ए
छोरी एउटा कलकत्ता छ, एउटा पुना छ, चार भाउना हो।
ए
हुन्छ आमा, ल हस्, धन्यवाद।
हस्, आफ्नो ख्याल गर्नु होला है।
ल ल ल, आशीर्वाद।
ल नमस्ते।
पक्की सडकदेखि करिब करिब 13 किलोमिटरको दूरी पार गरेपछि भार्से गाउँमा पुगिन्छ। वरिपरि डाँडै डाँडा छन्, बीचमा सुन्दर उपत्यका छ। गाउँको बीचबाट कलकल बग्ने खोला छ। परम्परागत शैलीमा बनाइएका चिटिक्कका घरहरू छन्। खेती उब्जनी हुने राम्रा सम्मा गरा र बारीहरू छन्। गाउँमै किबी खेती गरेर बस्नेहरूले लाखौँ आम्दानी गरिरहेका छन्। भैँसी पालन गर्दछन्। पहाडमा पनि भैँसी चराउने एकमात्र यही गाउँ होला। पर्यटकहरू घुम्नका लागि पनि आउँछन्। गाउँमा होमस्टे पनि छ। बस्नेहरूले अहिले पनि पुरानै शैलीमा कोदोको रोटी पकाइरहेको देख्न पाउँछौँ। स्वादका लागि पनि राम्रो, हेर्दा पनि राम्रो, घुम्दा अझै रमाइलो। भार्से गाउँले विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, सहर पुग्नुभएका आदरणीय दिदीबहिनीहरू, तपाईँहरूलाई कुरिरहेको छ। मेरो नाम भुवन भुषाल हो। म केही दिन अगाडि भार्से गाउँ करिब 4-5 दिन बसेर आएँ। त्यहाँ बस्दा मलाई लाग्यो मेरो गाउँ पनि भार्से भइदिए म त गाउँ छोडेर कहिल्यै जाने थिएन कहीँ अन्त। भार्से छोडेर जानुभएकाहरू आउनुहोस् न गाउँमा। भार्से गाउँले तपाईँलाई पर्खिरहेको छ, तपाईँलाई कुरिरहेको छ। तपाईँले बनाउनुभएका घरहरू भत्किन लागिसके। कति बेला लिपिएला मेरो आँगन भनेर तपाईँको घरले कुरिरहेको छ। तपाईँका छिमेकी अचेल एक्लै हुनुभएको छ। बुढी आमाहरू आँखा टोलाएर तपाईँहरू फर्किनुहुन्छ कि भनेर हेरिरहनु भएको छ। 10 औँला जोडी बिन्ती छ, गाउँ फर्किनुहोस्, आफ्नो गाउँ हामी आफै मिली बनाऊ। म भुवन भुषाल आज्ञा चाहन्छु, बिदा हुन्छु, नमस्कार।